नमस्ते, म बाबु सुनिल, तपाईहरुले हेर्दै हुनुहुन्छ हाम्रो च्यानल। सो आज हामी चेतबहादुर सर, नेपालको राष्ट्रिय कलाकार, चर्चित कलाकार चेतबहादुर केसीसँग हामी छौँ। उहाँले के के गर्दै हुनुहुन्छ त उहाँसँग आज छलफल गरौँ है थोडा। नमस्ते चेतबहादुर सर,
नमस्कार।
आज के हुँदैछ यहाँ? आजको कति दिन भयो? यो छैठौँ दिन हो कि सातौँ दिन हो? यो हाम्रो समथिङ 2 हप्ता पुगिसक्यो होला है।
2 हप्ता पुग्यो। यो काम राष्ट्रिय स्वतन्त्र अपाङ्ग प्रतिष्ठान नेपालबाट भएको यो कार्यक्रमबाट यो हामीले सहयोगार्थ बनाएको यो टिका बहादुर खत्रीको घर आवास निर्माण भइरहेको छ र म स्वयं चेतबहादुर केसी अध्यक्षको नाताले के भन्न चाहन्छु भने यो घर बनाउनु हामीहरूले अलिअलि दुःख गरेका छौँ र यहाँ घर निर्माण भइरहेको छ। तपाईँहरूले यो घरको लागि केही सहयोग गरिदिनु होला, यही नै भन्न चाहन्छु।
धन्यवाद चेतबहादुर सरले आफ्नो मन्तव्य राखिदिनु भयो। सो आज हामी समथिङ 2 हप्ता भयो यहाँ आज ढोका राख्ने भन्ने छलफल छ हाम्रो, ढोका राख्ने पनि हो। त्यसै गरी आज इट्टा पनि हामीले यो ब्लक पनि राखिसकेका छौँ। काम गर्ने मजदुरहरू दाइजहरू आउनु भएको छ। उहाँ स्वयं घरबेटी अपाङ्ग हाम्रो घरबेटी उहाँ पनि उपस्थित हुनुहुन्छ।
होइन क्या, हामीले सुनिन्छ। आज दिन आउन भनौँ होइन, काँचो भागो भयो नि हुन्छ।
आज हाम्रो ढोका राख्ने कार्यक्रम भयो, ढोका राखिसक्यौँ हामीले। र टोयलेटको पनि खाल्डो यहाँ हाम्रो राजु विश्वासीले खन्दै हुनुहुन्छ समथिङ। यहाँ अरू पनि साथीहरूले पनि खनेर यहाँ धेरै ठुलो गहिरो भइसकेको छ। अहिले माटो फाल्ने क्रममा उहाँ हुनुहुन्छ। ढोका बनिसक्यो, ढोका पनि लगभग हामीले आज ढोका राख्यौँ। सहयोग गर्न चाहने साथीहरूले सहयोग गरिदिनु होला। यो हाम्रो घतान गाविस हो। यो के भन्ने रे, म्याग्दी जिल्लाको नगरपालिका 9, म्याग्दी जिल्ला नगरपालिका 9 मा पर्छ। यो दोस्रो ढोका हाल्दाको क्रमको भिडियो हो।
ढोका राम्रो छ, हुलचेयर ट्याक्क छिर्छ।
यो
सल्लाहको पलङ बनाएर बानी होइन तपाईँले।
हल्का गयो त भन्छ नि होइन, जस ढोका ध्वजा हाल्यो भन्ने भएपछि भइहाल्यो नि।
काट्नु हुँदैन ढोका हाल्नेलाई पाप।
बलिदान गर्न हुन्न के? राज सर, झ्याल कतिमा राख्ने? ढलाई गर्नु त माथि लेभलमा राख्नु।
आज ढोकासम्म घर लगभग आइसकेको छ। हाम्रो अपाङ्ग सङ्घ प्रतिष्ठान नेपाल, स्वतन्त्र प्रतिष्ठान नेपालको टिमले घर लगायत टोयलेट पनि बनाइदिएको छ। हाम्रो यहाँ एकजना अपाङ्ग दाइ हुनुहुन्छ, रामबहादुर केसी भन्ने, समथिङ केसी हो कि खत्री, उहाँलाई जे भने एउटै हो है। जाति यस्तो जात उस्तो जात भन्ने हुँदैन।
चाउचाउ खाने ल हुन्छ।
र आज ढोका बराबर आउँदैछ यो, हेर्नु होला सबैजनाले अनि सेयर गरिदिनु होला, हामीलाई हौसला बढाइदिनु होला। टिमको हाम्रो सदस्य हुनुहुन्छ उहाँ। अहिले हामीले यस्तै सहयोग गरेर हिँडिरहेछौँ सबै ठाउँमा।
त्यो ढुङ्गालाई कहाँ राख्ने? त्यति भएपछि त कर साढे हिँड्नु मिल्यो मान्छेलाई, पछि कर लड्छ भनेर।
आज हामी 10औँ दिनमा प्रवेश गरिसकेका छौँ र आज टोयलेटको झ्याल लगायतका यो हाम्रो अर्को झ्याल पनि बसालेर पनि हामी माथि उक्लिसकेका छौँ। यो ब्लकको बाँध्नुले गर्दाखेरि होला हाम्रो कामहरू धेरै छिटो भइरहेको छ। राष्ट्रिय अपाङ्ग स्वतन्त्र प्रतिष्ठान नेपालद्वारा यो आयोजित लगायतका यो घर बनाइदिएको छ हामीहरूले। यसमा चाहिँ यहाँको पत्रकार भने पनि मै र अरू कलाकारको टिम पनि मै। म हाम्रो स्वतन्त्र अपाङ्ग प्रतिष्ठान नेपालको कलाकार सङ्घको अध्यक्ष र लगायत हाम्रो यहाँ भोगराज सर पनि हुनुहुन्छ, राजु विश्वासी सर पनि हुनुहुन्छ। हाम्रो टिम यहाँ जुटिरहेको छ। अहिले यो अवस्थामा छ। आज दशौँ दिन पार गरेको, आज दशौँ दिनमा प्रवेश गरेको छ। दशौँ दिनको अहिले दिउँसोको ठिक 3:30 समथिङ भयो, 3:45 बजेर 45 मिनट गएको रहेछ। हामी अहिले यहाँ सबै मान्छे जुट्नु भएको छ। यहाँ हामी आज टोयलेटको पनि सबै कुरा कार्य पूर्ण हुन लागिसकेको छ। लगायतको घर पनि धेरै माथि ल्याइसकेका छौँ। हामी अझै 5 दिन राम्रोसँग जुट्यौँ भने उहाँको अगाडि पछाडि सबै क्लियर तरिकाले हामीले बनाइसक्ने अवस्था छ। र यसै गरी दशौँ दिनमा प्रवेश गर्दा आज हामीले पिँढी, हाम्रो गाउँले भाषामा पिँढी भनिन्छ, अब सहरिया भाषा हामीलाई थाहा छैन त्यो, सो त्यही आज हामी पिँढी बसाल्दैछौँ। बरान्डा भन्ने पनि हुन्छ होला सायद तराईतिर। हामी आज दशौँ दिनमा प्रवेश गरेर हामीले ढोका लगायत झ्यालहरू हालेका छौँ। टोयलेट पनि कम्प्लिट भइसकेको छ।
यो त गाना लाउनु भयो नि मामा